गैर आवासीय नेपाली सङ्घका नवनिर्वाचित सचिव आरके शर्माले गैर आवासीय नेपाली सङ्घ एनआरएनए नेपालको लागि नेपाली भन्ने अभियानको ठूलो जिम्मेवारी थुप्रिएको बताउनु भएको छ। गैर आवासीय नेपालीले पठाएको विप्रेषण आप्रवाह सबै अनुत्पादक क्षेत्रमा खर्च भइरहेको बताउँदै अबको रकम लगानीमा परिणत गरी राष्ट्र निर्माणमा खर्च गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अहिले पनि हामीहरूले पठाइरहेको रेमिटेन्स जो अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ र व्यापार घाटा बढिरहेको छ, त्यो सँगसँगै हामीहरू जस्ता युवा 10-15 वर्षपछि दीर्घ रोगसँग अशक्त भएर फर्किँदा कसरी औषधि उपचार गर्न सकिन्छ भन्ने एउटा कहाली लाग्दो सपना छ हाम्रो अहिले। तसर्थ यी हामीहरूले पठाएको रेमिटेन्स राष्ट्र विकासको लागि खर्च गर्नलाई नेपाल सरकारले पोलिसी बनाएर नेपाल सरकार आफै ग्यारेन्टी बसेर पठाएको रेमिटेन्सको केही प्रतिशत लगानीमा परिणत गर्न सकियो भने पक्कै पनि हामीहरू छिट्टै समृद्ध नेपालको सपना साकार भएको देख्न सकिनेछ।
यसैगरी नवनिर्वाचित अध्यक्ष कुमार पन्तले मुलुकलाई समृद्ध बनाउन गैर आवासीय नेपालीहरूले अहम भूमिका खेल्दै आएकोमा आगामी दिनमा नेपालको विकास र समृद्धिको लागि झन ठूलो योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले हामी यो देशको विकासमा केही गर्छौँ भनेर लागिरहेका बताउनुभयो। नयाँ भिजनसहित हाम्रो फ्रेस टिम निर्वाचित भएर आएको उहाँको भनाइ थियो। पन्तले आफूहरूसँग अत्यन्त छोटो समय रहेकोले आफ्नो 2 वर्ष कार्यकालमा यस अघि गरेको बाचा तथा प्रतिबद्धताहरू पूरा गरेरै छाड्ने बताउनुभयो। आगामी 24 महिनामा हामीले गरेको सबै बाचा तथा प्रतिबद्धताहरू पूरा गर्नुपर्छ। हामी आजैबाट दत्तचित्त भएर लागि परेका छौँ। अध्यक्ष पन्तले मुलुकमा रोजगारीको अवसर सृजना गर्नको लागि एनआरएनले ठूलो भूमिका निर्वाह गर्ने पनि प्रतिबद्धता जनाउनुभयो।
यो देशको समृद्धिको निम्ति, यो देशको विकासको निम्ति अरूलाई गाली गरेर होइन, पहिला आफूबाट राम्रो काम सुरु गर्नुपर्छ भनेर चाहिँ हिम्मत लिएर नयाँ टिम आएको छ। र नयाँ टिमले विशेष गरी हामीलाई थाहा छ, बाध्यतावश हामी रोजगारीको खोजीमा होस् या पढ्ने सिलसिलामा होस् बाहिर गए पनि हामी पछाडिका पिँढीले कमसेकम रोजगारीको क्षेत्रमा रोजगारी प्राप्त गर्नकै निम्ति बाहिर जानु नपरोस् भनेर यो गैर आवासीय नेपाली सङ्घ आजभन्दा 16 वर्ष अगाडि स्थापना भएको हो। हामीलाई अब यो टाइम लिङ्गरिङ गर्ने छुट छैन। म भर्खरै निर्वाचित भएर आएको छु र मेरो टिम पनि निर्वाचित भएर आएको छ र हामीलाई के थाहा छ भने हाम्रो टाइम भनेको जम्मा दुई वर्षको हो र 24 महिना, दुई वर्ष अर्थात् 24 महिना। त्यो 24 महिनामा हामीले गरेका प्रतिबद्धताहरू पुरा गर्नै पर्छ र त्यो पुरा नगर्ने छुट छैन।
नेपाल र नेपाली जनताले सङ्घबाट ठूलो आशा र भरोसा राखेकोले परोपकारी काममा सङ्घ बढी केन्द्रित हुने पनि उहाँले विश्वास व्यक्त गर्नुभयो। च्यारिटी काम बढी गर्नको लागि फाउन्डेसन बनाएर अघि बढ्ने, त्यस्तै उहाँले महिला उद्यमशीलता बढाउनका लागि आफूहरूले विशेष ध्यान दिएर काम गर्ने बताउनुभयो। अहिलेको पुस्ता बिस्तारै बुढो हुँदै जाने भएकोले आगामी सक्षम युवा पुस्ता तयार पार्नका लागि युथ इन्टरप्रेन्योरसिप कार्यक्रम सञ्चालन गरिने पनि उहाँले जानकारी दिनुभयो।
चाहिँ हामीले चिनाउनको निम्ति नेपालको राज्य सरकार र नेपालको केन्द्रीय सरकार र नेपालको प्रदेश सरकारसँग मिलेर हामी विभिन्न ठाउँमा भोकेसनल ट्रेनिङ सेन्टरहरू स्थापना गर्छौँ भनेर मैले भनेको थिएँ। त्यसको लागि म भोलिदेखि नै माननीय श्रम मन्त्रीज्यू र अन्य सम्बन्धित सरकारी निकायहरूसँग वार्तालापमा जाने कुराको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
गैर आवासीय नेपाली सङ्घका नवनिर्वाचित पदाधिकारीहरूले एक स्वरमा नेपाललाई समृद्ध बनाउनको लागि आफ्नो प्रतिबद्धता जनाएका छन्।